यत्रो बजेट छ, हेर्दा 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 मेरो आमाले भन्नुहुन्छ नहुनेको धन सय फरक गन भन्नुहुन्थ्यो। पहिला त्यो सानो केटाकेटीमा गनिराख्ने क्या पैसा, टिका दिएर माउलीहरूले दिएको पैसा गनेको गनेकै गर्थेँ, नहुनेको धन सय थरी गन। पर स्थानीय उत्पादनमा जोड दिने, स्थानीय उत्पादन छैन भने स्वदेशी उत्पादनमा जोड दिने, होइन? अनि साह्रै भएन भने मात्रै विदेशी उत्पादन हामीले प्रयोग गर्ने। तर जुन कुरा हामी आफै उत्पादन गर्न सक्छौँ नि, होइन? अब जस्तै पेट्रोल चलाउँदिनँ विदेशबाट आएको भन्नु त मिलेन, किनभने पेट्रोल त छैन हाम्रो सर्दो खोलाको पानीले बाइक। जुन कुरा हाम्रो होइन, हाम्रो छैन, त्यो कुरा मात्रै हामीले विदेशबाट ल्याउनुपर्छ। तर जुन कुरा हामीसँग छ, हामी गर्न सक्छौँ, त्यो कुरा हामी आफैले गर्ने हो। पैसा तब पैसा हुन्छ जब त्यसलाई स्पिडमा लगिन्छ, चलायमान हुन्छ क्या। जस्तै 100 रुपियाँको कारोबार गर्दा मैले 100 रुपियाँ उहाँको होइन किनेँ, उहाँले उहाँको त्यही 100 रुपियाँ उहाँले उहाँबाट यसरी गयो भने हामी सबैजनाको जीवन त्यो 100 रुपियाँले चल्छ। 1 करोड रुपियाँ गोजीमा त राखेँ, तर राखिरहेँ भने न त्यसले मेरो काम चल्यो, न उहाँको काम चल्यो, न उहाँको काम। त्यसले गर्दाखेरि भेलोसिटी अफ the money, पैसा जति चलायमान भयो त्यति हाम्रो जीवन आर्थिक रूपमा सक्रिय रहन्छ, आर्थिक रूपमा तपाईँको समृद्ध बन्छ।